नमस्कार सबैमा। आज असार 15 चाहिँ होइन है। मलाई अब यी दही चुरामा म चिनी चाहिँ मन पर्दैन कि, गुड हाल्छु म चाहिँ। यसरी गुड मजाले हालेर खानु साह्रै मनपर्छ। असार 15 हिजो थियो, आमाले ल्याइदिनु भएको रहेछ बिहानै। आफ्नो असार 15को दिन भन्दैन, मान्छे त्यसै पनि व्यस्त अरे। असार 15 धेरै कामहरू, बिहानै धुपगुडी जानु थियो, 6 बजी नै निस्केको, दबाईहरू ल्याउनु थियो। फेरि नानीको स्कुलमा गार्जियन मिटिङ हिजो सनसाइन स्कुलमा, र बिहान हतार पतार मजाले खान पाइएन। आमाले ल्याएर राखिदिइरहनु भएको छ, हल्का फुल्का दिएर हिँडेर आज यहीँ। अब असार 15 आज होइन, किन खायो देखाएर भनेर चाहिँ नभन्नुहोस्। म प्रायः खान्छु दही चिउरा, मलाई पुरै मनपर्छ। यहाँ केरा पनि छ है, आँप पनि ल्याइदिनु भएको रहेछ। म प्रायः नै खान्छु वर्षैभरि, मलाई केरा दही चिउरा केरा एकदमै मनपर्छ, मेरो फेभरेट हो। र यसरी खानु मजा लाग्छ मलाई। यसरी अब मजाले मुसेर यहाँ मजाले यहाँ हो है, यसरी खानु। अब हिजो व्यस्त थियो, तपाईँहरूलाई भने मैले, दिनभरि व्यस्त भयो एकदमै। अनि फेसबुकमा हेऱ्यो, थुप्रोले दही चिउरा खाएको रहेछन्। विभिन्न अर्थ उपदेशहरू पनि थियो, धेरै प्रकारको किन मनाउँछन् भन्ने जान्न पाइयो, पढ्न पाइयो। अनि कतिले शुभकामना चाहिँ खोइ खेतमा काम गर्नेहरूलाई दिनु हुँदैन, कतिले घर बसेर खानेहरूलाई यो बिना फोटो मात्रै हाल्नेहरूलाई पनि दिनु हुँदैन, कतिले किन खान्छन् भनेर विभिन्न प्रकारको देख्न पाइयो। यसरी खानुपर्छ साथीभाइ यहाँ है। र मेरो बेग्लै छ, म धान त पहिला पहिला रोपिन्थ्यो, असार 15मा थियो, एकदम हाम्रो सांस्कृतिक चाड हो यो, हाम्रो संस्कृति हो एकदमै। असार 15मा दही चुरा खाएर उयो गर्ने। तर हामी खान्छौँ नेपालीहरू, गोर्खा जाति नेपाली भाषीले हामी खान्छौँ, मजाले खान्छौँ हामी, जहिले मन लाग्यो त्यसले खान्छौँ। म पनि यसरी खान्छु है, र तपाईँहरू पनि इन्जोय गर्नुहोस्। म यसरी नै खान्छु है। असार 15 होइन है, आजै असार 16 हो, तर म खान्छु, प्रायः नै खान्छौँ हामी। र सबैहरू इन्जोय गर्नुहोस्। मैले पनि खानु लागेँ ल।